सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नेपाली सेना कल्याणकारी कोष को तर्फबाट जिल्लाका तीन उत्कृष्ट स्कुल आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालय, कालीगण्डकी एकाडेमी र श्री नमुना उच्च माध्यमिक विद्यालयसँग शैक्षिक सहकार्य र सहयोग गर्ने सम्बन्धमा आज औपचारिक रूपमा हामीले हस्ताक्षर गरेका छौँ। अब बिहान सब तिनटै स्कुलको गर्ने हाम्रो प्रोग्राम थियो, तर यो श्री नमुना उच्च माध्यमिक विद्यालयको सरको चाहिँ अलिकति कार्यव्यस्तताले गर्दाखेरि काठमाडौँ सवारी भइसकेको छ र अध्यक्ष सर पनि अब त बागलुङ जानै पर्ने भएर मैले आज बिहान अलिक सकिनँ, तर अहिले हामी बेलुका सरसँग हामी फर्मली त्यो हस्ताक्षर गर्ने कार्यक्रम हामी सम्पन्न गर्छौँ। यो खास अब अहिले हाम्रो चाहिँ नेपाली सेनाको कल्याणकारी कोषले सञ्चालन गरेको स्कुलहरू अब हाम्रो काठमाडौँ भक्तपुरमा छ, वीरेन्द्र सैनिक आवासीय महाविद्यालय भक्तपुरमा छ। त्यस्तै अब अहिले बच्चाहरूको लागि भनेर चाहिँ रिपुमर्दनी भन्ने स्कुल पनि छ। त्यसपछि अब धरानमा, चितवनमा, पोखरामा पनि हाम्रो स्कुलहरू छ। तर अब हाम्रो स्कुल भए तापनि सबै ठाउँमा हाम्रो नेपाली सेनाका हिताधिकारी भन्नाले अब हामी बालवाला जो अहिले सर्भिसमा हामी अहिले चाहिँ सर्भिस कन्टिन्यू गरिरहेको हुन्छौँ, बालवाला र अवकाश प्राप्तका हिताधिकारी हुनाले हामी दुईजनालाई भनौँ होइन, बालवाला र अवकाश प्राप्त हिताधिकारी छोराछोरीहरू सबैको चाहिँ त्यो शिक्षा नेपाली सेनाले प्रदान गरेको शिक्षामा चाहिँ सबैको पहुँच भएन, त्यो पहुँच सहज भएन। पहुँच अब हाम्रो माथिको नीति छ तर त्यसको सबैको पहुँच भएन। त्यो पहुँच नभएपछि हाम्रो अहिले प्रधान सेनापतिज्यूबाटै अहिले चाहिँ अब हामीले यो हिताधिकारीका सन्ततिहरूलाई यो शैक्षिक पहुँच चाहिँ हामीले चाहिँ सबै जिल्लाहरूमा 77वटै जिल्लाहरूमा चाहिँ हामीले यो शैक्षिक शिक्षाको पहुँच चाहिँ हामीले पुर्याउनु पर्छ भन्ने एउटा कन्सेप्टले ल्याइबक्सेको भएर यो एउटा इम्प्यानल कन्सेप्ट, सहकार्य शैक्षिक उसमा क्षेत्रमा सहकार र सहयोग भन्ने एउटा इम्प्यानल कन्सेप्ट एउटा ल्याइबक्सेको थियो। र त्यही कन्सेप्ट अनुसार हामीले यस पर्वत जिल्लामा चाहिँ भएका जति पनि स्कुल सरकारीदेखि लिएर चाहिँ प्राइभेट हामीले सबै स्कुलको हामीले स्टडी गरेका थियौँ। त्यो स्टडी लगभग म आएपछि, म साउन महिनामा यसै सालको साउन महिनामा आएको थिएँ र मैले यो भदौदेखि नै सुरु गरेको थिएँ। भदौदेखि हामीले सबै जिल्ला शिक्षा कार्यालयसँग चाहिँ सबै स्कुलहरूको चाहिँ त्यो रेकर्ड मागेर उत्कृष्ट स्कुल छान्ने क्रममा अन्ततः हामीले चाहिँ तिनवटा स्कुललाई छानेका छौँ। र यो इम्प्यानल्ड यो सहकार्य शैक्षिक सहकार्य र यो सहयोग अन्तर्गत चाहिँ यो पठन पाठन सुरु चाहिँ नम्बर 2 प्रदेश र नम्बर 5 प्रदेशमा यो गत सालदेखि नै सुरु भइसकेको छ। र यसैलाई चाहिँ अब 77वटै जिल्लामा सम्पूर्ण चाहिँ प्रदेशमा लागू गर्ने नीति बमोजिम चाहिँ हामीले यसै सालबाट पर्वत जिल्लामा पनि यो शैक्षिक सहकार्य र सहयोग अन्तर्गत हाम्रो नेपाली सेना कल्याणकारी कोषले जिल्ला स्थित उत्कृष्ट विद्यालयहरू छनौट गरी आज चाहिँ हामीले तिनवटा स्कुल श्री नमुना उच्च माध्यमिक विद्यालय, आदर्श अङ्ग्रेजी माध्यमिक विद्यालय र कालीगण्डकी एकाडेमीसम्म चाहिँ हामीले सहकार्य नेपाली सेनासँग चाहिँ आबद्ध भएर चाहिँ एउटा शैक्षिक यात्रा चाहिँ एउटा सँगसँगै जाने भन्ने हिसाबमा आज सम्झौता गरेका छौँ। अब यो सम्झौताले पक्कै पनि हाम्रो आगामी दिनमा स्कुल लगायत यस जिल्लामा बसोबास गर्ने हाम्रो अब बालबाला र अवकाश प्राप्त नेपाली सेनाका सन्ततिहरूले पक्कै पनि यसको चाहिँ फाइदा, यसबाट यसको चाहिँ बेनिफिट लिएर चाहिँ हाम्रो नेपाली सेनाले हामीले जुन एउटा कन्सेप्ट लिएर यो चाहिँ प्रोग्रामलाई, यो कार्यक्रमलाई हामीले अगाडि बढाएका थियौँ र यसले पक्कै पनि हामीलाई चाहिँ पछिका दिनमा भविष्यमा चाहिँ यसले हामीलाई राम्रो एउटा आउटकम, राम्रो नतिजा दिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यही अनुसार हाम्रा तिनवटै स्कुलका सरहरूले पनि आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग, आफ्नो तर्फबाट गर्नुपर्ने प्रतिबद्धता सरहरूले व्यक्त गरिबक्सेको छ। यसमा चाहिँ अब हामीले हाम्रो नेपाली सेनाको तर्फबाट गर्ने सहयोग नेपाली सेनाको तर्फबाट गरिन्छ र सरहरूबाट दिने सहयोग र सहुलियत सरहरूको तर्फबाट दिइन्छ। र यो शैक्षिक यो सहकार्य र सहयोग भनेको एउटा भविष्यमा नेपाली सेनाका लागि अन्य क्षेत्रमा पनि चाहिँ सहकार्य र सहयोग गर्ने सम्बन्धमा एउटा ढोका यसले चाहिँ खोलेको छ। र यहाँहरूमा सबैलाई जानकारी पनि गराउन चाहन्छु यसै यो फोरमबाट। यसले चाहिँ भविष्यमा यो स्कुल जुन तिनवटा स्कुललाई हामीले आज सम्झौता गरेर हाम्रो एउटा आफ्नो एउटा फ्यामिली मेम्बरमा एउटा चाहिँ गाभ्न अथवा भनौँ एउटा फ्यामिली मेम्बरमा चाहिँ एउटा वान अफ the चाहिँ एउटा चाहिँ नेपाल आर्मीको नेपाली सेनाको एउटा परिवारको यो सदस्यको रूपमा चाहिँ अब हामीले आज पाएका छौँ। र यसले चाहिँ भविष्यमा चाहिँ यहाँको स्कुलको पनि उत्तरोत्तर प्रगति, स्कुलको पनि भविष्यमा अन्य क्षेत्रमा चाहिँ नेपाली सेनासँग सहकार्य गर्न चाहिँ स्कुललाई पनि सहयोग पुर्याउने, स्कुललाई पनि मद्दत पुग्ने चाहिँ पुग्छ। र यो चाहिँ एउटा नेपाली सेनासँग सहकार्य गर्नु भनेको, सहकार्य गरेर अगाडि बढ्नु भनेको मैले आफ्नो व्यक्तिगत हिसाबमा र हाम्रो संस्थाले चाहिँ एउटा स्कुलको लागि एउटा गौरव, हाम्रो लागि पनि एउटा गौरव को एउटा कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र आज हामीले हस्ताक्षर गरेर हामीले गर्ने फर्मल प्रक्रिया त हामीले आज पुरा गऱ्यौँ। र तर यो फर्मल प्रक्रिया हस्ताक्षर गरेर यो फर्मल प्रक्रिया पुरा गरे तापनि यसको मेन इम्पोर्टेन्ट पार्ट मैले देखेको भनेको यसको इम्प्लिमेन्टेसन हो। इम्प्लिमेन्टेसन भनेको हामीले अब सरहरूले हरेक स्कुलले अब हरेक स्कुलमा चाहिँ अब 6 देखि अब नमुनाको स्कुलको हकमा 6 देखि 12 सम्म हरेक क्लासमा उहाँले 8-8वटा कोटा चाहिँ हाम्रो चाहिँ सेनाका लागि कोटा वितरण गर्नुभएको छ। त्यस्तै आदर्श र गण्डकी कालीगण्डकी एकाडेमीले पनि 6 देखि 10 क्लाससम्म चाहिँ हरेक क्लासमा चाहिँ 8-8वटा कोटा दिइबक्सेको छ। अथवा कोटा हाम्रो कागजमा चाहिँ हामीले सही गरेका छौँ, तर त्यो अब सही गरे अनुसार हाम्रो सम्झौता गरे मुताबिक अब हामीले त्यसमा चाहिँ हाम्रो आफ्नो हिताधिकारीका छोराछोरीहरूलाई त्यो ठाउँसम्म पुर्याएर पढाउने र चाहिँ त्यो हामीले चाहिँ सुरु गरेको एउटा चाहिँ एउटा पोलिसी नीति र हाम्रो एउटा माथिको एउटा प्रधान सेनापतिज्यूको एउटा भिजन चाहिँ अब त्यो पढेपछि र त्यो पढेर त्यो फाइदा त्यो लिएपछि बल्ल त्यो चाहिँ एउटा भिजन चाहिँ पुरा हुन्छ भन्ने मैले आशा लिएको छु। त्यही भएर यस चिजलाई चाहिँ हामीले आज गरेको सम्झौतालाई यहाँ पर्वतका स्थानीयवासी, पर्वत लगायत पर्वतभन्दा बाहेक जिल्ला पनि जो मान्छे पर्वतका नजिक छन् उहाँले पनि यो कन्सेप्ट अन्तर्गत पढ्न पाउनुहुन्छ। जस्तै बागलुङ अब हाम्रो बलेवा हुनुहुन्छ अथवा छेउछाउ कहीँ कास्कीका कोही मान्छे हुनुहुन्छ भने उहाँले पनि यो अवधारणा अनुसार पढ्न पाउनुहुन्छ, यसमा कुनै रोकटोक छैन। त्यसकारण यो भनेको मेन यसको भनेको कारण महत्त्वपूर्ण चाहिँ पक्ष भनेको कार्यान्वयन पक्ष भए हिसाबले अब यसमा चाहिँ हाम्रो आज पत्रकार सरहरू जो जो यहाँ चाहिँ उपस्थित हुनुभएको छ, यहाँहरूले सम्बन्धित व्यक्तिहरूसँग हाम्रो हिताधिकारीको चाहिँ कानसम्म पुर्याउने चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका खेल्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यहाँहरूसँग मैले त्यही किसिमको सहयोगको अपेक्षा पनि लिएको छु। र यो हाम्रो यस कार्यक्रमको बारेमा सम्बन्धित सन्तति यो चाहिँ हिताधिकारीको सन्ततिहरूसम्म पुर्याउने, हिताधिकारीहरूको कानसम्म पुर्याउने काम अब हाम्रो नेपाली सेनाको तर्फबाट यहाँ जिल्लास्थित भूपू सङ्गठन को मार्फत पनि हामीले चाहिँ पुर्याइसकेका छौँ। आज मैले बिहान पनि अब हाम्रो यस पर्वत जिल्लाको भूपू सङ्गठन, नेपाली सेनाको भूपू सङ्गठनका अध्यक्ष डिलीराम अधिकारी अवकाशप्राप्त जम्मा आउनुभएको थियो। हाम्रो सर पनि सन्देश सर पनि आउनुभएको थियो, उहाँहरूको पनि कानमा पुऱ्याएको छु। भनेपछि हामीले यो प्रचार प्रसार गर्ने काम चाहिँ हाम्रो आफ्नै भूपू सङ्गठन मार्फत पनि हामीले पहल गरिरहेका छौँ र यसलाई चाहिँ यहाँ पत्रकार सरहरूले पनि चाहिँ आफ्नो तर्फबाट सक्ने सहयोग गरेर चाहिँ हाम्रो हिताधिकारी टाढा टाढा बस्ने, पर्वत जिल्ला सदरमुकामभन्दा टाढा टाढा बस्ने हिताधिकारीहरूको कानसम्म आफ्नो चाहिँ एफएम आफ्नो मिडियाबाट पुर्याउनु हुनेछ। र हामीले खोजेको, हामीले चाहेको गोल के हो त चाहिँ त्यो गोल चाहिँ हामीले चाहिँ भविष्यमा चाहिँ पुरा गर्न यहाँहरूको सहयोगबाट चाहिँ हामीले पुरा गर्न सक्नेछौँ भन्ने मैले आशा लिएको छु र सरहरूको सहयोग त्यसमा चाहिँ पक्कै पनि हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र यो भनेको मैले अघि पनि भनिहालेँ, यो भनेको हाम्रो यो एउटा सहकार्य हो। यो अहिले शिक्षामा सहकार्य गरेका छौँ, योभन्दा बाहेक हामीले अन्य क्षेत्रमा पनि सहकार्य गरेर जान्छौँ, जानेछौँ भविष्यका दिनमा। अब हाम्रो मैले यहाँ बसेपछि मैले अरू अरू प्रोजेक्टमा नि जिल्ला स्थित स्थानीय निकायसँग सहकार्य गरेर जाने हिसाबमा चाहिँ दुई तिनवटा प्रोजेक्ट पनि मैले योभन्दा अगाडि पनि मैले प्रपोज गरेर पठाएको थिएँ। अब यो हाम्रो अलिकति त्यो प्रोजेक्ट चाहिँ हाम्रो प्राथमिकतामा अलिक परेन, तर भविष्यका दिनमा पक्कै पनि चाहिँ यस्ता प्रोजेक्टहरू धेरै छन्। सेनाले अब स्थानीयसँग सहकार्य गरेर गर्ने प्रोजेक्टहरू नेपाली सेनासँग धेरै छन्। त्यो अब हाम्रो यहाँ पर्वत जिल्लालाई त्यो प्राथमिकता दिएर त्यो प्रोजेक्टहरू यहाँ आएको खण्डमा यो शिक्षा मात्र होइन, अरू क्षेत्रमा पनि हामीले चाहिँ यो सहकार्य गरेर अगाडि बढ्छौँ। अब यो हामीले यो निकट भविष्यमा अब फेरि यो एउटा मेडिकल शिविर क्याम्प पनि अब हामीले सञ्चालन गर्नलाई मैले अब यहाँ वर्कआउट गरिरहेको छु, त्यसको योजना बनाइराखेको छु। यसका अलावा योभन्दा बाहेक अब यो बाटोमा यो ब्लास्टिङको लागि जुन अहिले चौडा बनाउने काम भइरहेछ, ब्लास्टिङमा पनि सहयोग चाहिँ सडक विभागसँग चाहिँ लाई चाहिँ सहयोग गर्ने, ब्लास्टिङ कार्यमा सहयोग गर्नलाई सडक चाहिँ सडकसँग नै हामीले एमओयु गरिसकेका छौँ। छिट्टै यो अब यो फागुनबाट चाहिँ यो काम सायद सडक विभागले सुरु गर्छ होला। मैले भनेको चाहिँ यो कुरा यहाँ किन राखेको भन्दाखेरि यो मात्रै होइन, हामीले सहकारी जिल्ला स्थित स्थानीय निकायसँग सहकार्य गर्ने चाहिँ क्षेत्रहरू धेरै छन्, त्यसमा हामीले गर्न सक्छौँ। भविष्यमा पनि योभन्दा बाहेकका चाहिँ क्षेत्रहरूमा पनि हामीले आफूले सक्ने सहयोग हाम्रो नेपाली सेनाको नीति निर्देशन, नेपाली सेनाले हामीलाई दिएको एउटा जिम्मेवारी पुरा गर्ने जिम्मेवारीको एउटा आधारमा त्यो जिम्मेवारीको उसमा चाहिँ टेकेर चाहिँ हामीले भविष्यका दिनमा यो काम सुरु गर्नेछौँ। र यति भन्दै यहाँ सरहरूसँग यसरी भेट्ने, यसरी जम्मा भएर आफ्नो कुरा राख्ने मौका एउटा चाहिँ प्लेटफर्म चाहिँ उपलब्ध गराइदिनु भएकोमा यहाँ सरहरू, विशेष गरी हाम्रो कालीगण्डकी डिपीको सर, हाम्रो आदर्शको सर र अब नमुनाको सरहरूले आइपुग्छन् होला, उहाँ सरहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो गुल्म केवलजङ गुल्मको तर्फबाट र नेपाली सेना जङ्गी अड्डाको पुरै परिवारको तर्फबाट चाहिँ यहाँहरू प्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।